छ। मलाई तपाईको खाँचो छ, तपाईको अङ्गालोमा आउन चाहन्छु येशू तपाईको काखैमा, येशू तपाईको काखैमा। एउटा महिमादेखि अर्को महिमातर्फ, एउटा महिमादेखि अर्को महिमातर्फ मलाई लानु हुँदैछ मेरो येशूले, मलाई लानु हुँदैछ। जब हामी प्रभुसँग गहिरो सम्बन्धमा जान्छौँ, प्रभुसँग एउटा यात्रामा, लामो यात्रामा जब हामी सँगै यात्रा गर्छौँ, अनि यात्रामा हिँड्दै गर्दै गर्दाखेरि परमेश्वरले शब्दहरू दिनुहुन्छ, प्रशंसाको धुनहरू दिनुहुन्छ, अनि हिँडाइ चाहिँ गीत हुन्छ, अनि गीत चाहिँ जीवन हुन्छ। महिमाको स्तरहरू छन्। हाम्रो एउटा लक्ष्य छ, हाम्रो एउटा हिँडाइ छ, महिमाको सिँढीहरू उक्लँदै जाने, महिमाको आयामहरूमा प्रवेश गर्दै जाने, हरेक दिन परिवर्तन हुँदै, हरेक दिन बदलिँदै जाने। उपस्थितिको आयामहरू छन्। उपस्थिति भन्ने शब्द हिब्रू शब्द पानिमबाट आएको, यो चाहिँ एउटा बहुवचन शब्द हो। उपस्थितिको पनि आयामहरू छन्। उदाहरणको लागि यो समयमा मैले प्रार्थनाको विषयमा अध्ययन गरिराखेको छु, यो समयमा प्रार्थनाको विषयमा प्रचार गर्दैछु। प्रार्थनाको पनि आयामहरू छन्, प्रार्थनाको पनि स्तरहरू छन्। तपाईँ र मैले वचनमा हेर्ने भने मत्ती 7:7 येशूले भन्नुभयो, माग त तिमीलाई दिइनेछ, खोज त तिमीले भेट्टाउनेछौ, घचघच्याउ त तिमीहरूको निम्ति उगारिनेछ। यो प्रार्थनाको एउटा आयाम हो। तर अर्को जग्गामा मत्ती 6:8 र 32 प्रभु येशूले के भन्नुभयो भने, तिमीले माग्न अगाडि पितालाई तिम्रो खाँचो थाहा छ, पितालाई तिम्रो आवश्यक थाहा छ। यो प्रार्थनाको अर्को आयाम हो। बाइबलमा हामी हेर्ने भने प्रार्थनाको धेरै स्तरहरू, प्रार्थनाको धेरै आयामहरू देख्न सक्छौँ। त्यस्तै गरिकन महिमाको पनि स्तरहरू छन्, महिमाको पनि आयामहरू हुन्छन्। आमेन। अनि हामी हरेक दिन बढ्नको लागि छौँ। सबैले भन्नुहोस् न, म हरेक दिन बढ्नको लागि छु, परिवर्तन हुनको लागि छु, घट्नको लागि छैन। गीत छ नि, बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, ख्रिस्टको झन्डा काखमा लिई अघि बढ्दै जाउँ। हामी हरेक दिन बढ्नको लागि छौँ, परिवर्तन हुनको लागि छौँ, रूपान्तरण हुनको लागि छौँ। त्यसैले म उत्साहित गर्न चाहन्छु मण्डली परिवार, तपाईँ र म महिमाको जुन स्तरमा छौँ, महिमाको जुन हाइटमा छौँ, महिमाको जुन आयमा छौँ, त्यो आयमा तपाईँ र म सन्तुष्ट भएर बस्नु हुँदैन। हामी जुन हाइटमा छौँ, हामी जुन उचाइमा छौँ, त्यही उचाइमा तपाईँ र म सन्तुष्ट हुनु हुँदैन। तपाईँ र म बढ्नुपर्छ। आमेन। यहाँ वचनले के भन्दैछ? उक्लँदै भन्ने शब्द चलाएको छ, अर्थात् बढ्ने कुरा, माथि जाने कुरा, अझै अर्को आयाममा जाने कुरा परमेश्वरको वचनले सिकाउँदछ। म धेरै विश्वासी र कति व्यक्तिहरू देख्छु, कथा सुनाउँछन्, के भन्छन् भने, म त पहिला 5 घन्टा प्रार्थना गर्थेँ। कहिले? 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 अहिले प्रार्थना गर्नै सक्दिनँ। म पहिला त सङ्गति भन्ने बित्तिकै कुदेर जान्थे, सङ्गति सुरु हुन 15-20 मिनट अगाडि जान्थे। कहिले? पहिला, पहिले। अहिले आराधना हुने बेलामा जान्छु, मेला गएको जस्तो, खेताला गएको जस्तो। धेरै व्यक्तिले भन्छ, पहिला म त यति साह्रो जोसिलो थिएँ नि। कस्तो जोसिलो? सङ्गति, सबै सङ्गति एटेन्ड गर्थे, घरेलु सङ्गति, जवान सङ्गति, शनिबारको सङ्गति। अहिले छैन। तर कहिले? पहिले कथा सुनाउँछन्। क्रिस्चियन जीवन भनेको चाहिँ कथा सुनाउने होइन। बाइबलले यहाँनिर घट्दै घट्दै जाऊ भनेको छ। गीत चाहिँ हामी बढ्दै बढ्दै जाऊ, पछि नहटौँ, तर जीवन घट्दै घट्दै जाउँ भनेको जस्तो भएको छ। हेर्नुहोस् है, कथा सुनाउँछौँ हामी। क्रिस्चियन जीवन भनेको चाहिँ घट्दै जाने जीवन होइन। क्रिस्चियन जीवन भनेको चाहिँ बढ्दै जाने जीवन हो। क्रिस्चियन जीवन भनेको चाहिँ महिमादेखि महिमातर्फ बढ्दै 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 जाने जीवन हो। कथा चाहिएको होइन संसारलाई। अदालतमा कथा भन्ने व्यक्तिलाई उभ्याइँदैन। हेर्नुहोस्, अदालतमा त्यो व्यक्तिलाई उभ्याइन्छ जसले आँखाले देखेको छ, अनुभव गरेको छ। गवाई भनेको नि कथा भन्ने होइन। हामी हरेक दिन बदलिनको लागि छौँ। हामी हरेक दिन परिवर्तन हुनको लागि छौँ। हालेलुया। कथा नसुनाऊ है, कथा नसुनाऊ। हिजोभन्दा आज बढ्दै जानुपर्ने होइन। धेरैचोटि कस्तो हुन्छ भने जति उमेर ढल्किँदै जान्छ त्यति नै स्वर्गीय टल्किँदै जान्छ भन्छौँ हामी। तर विश्वासी जीवन जति पुरानो त्यति सेलाउँदै जाने जीवन भइराखेको छ। तपाईँले हेर्नुहोस्, म धेरैचोटि हाम्रो मण्डलीमा अहिले हामी 7वटा जग्गामा सङ्गति गर्छौँ। परमेश्वरले हामीलाई मिनिस्ट्री बाइबल स्कुल दिनुभएको छ। म जुन जग्गामा छु म तेस्रो पुस्ताको प्रचारक हो। मेरो बाजेबाट विश्वासी, 40 वर्ष 50 वर्ष पुरानो विश्वासीहरू हुनुहुन्छ, तर उस्ताको उस्तै छैन परिवर्तन। नयाँ आउँछ, नयाँ आएर पास्टर बाउ सङ्गति कहाँ छ, कहाँ जाने, के गर्ने, दिने कुरामा हरेक कुरामा उस भइराखेको हुन्छ, पुरानो भइराखेछ, चलिराखेछ भन्ने देख्छु। मैले यहाँको कुरा गरेको होइन है, फेरि मलाई फेरि मसँग नरिसाउनुहोस्, मैले उताको कुरा गरेको। धेरैचोटि हामी के हुन्छौँ, पुरानो भयो तर कति नयाँ भयो भन्ने कुरामा छैन। प्रतिस्पर्धा पुरानोसँग छ प्रतिस्पर्धा, तर कति परिवर्तन भयो, कति प्रभुमा नयाँ भयो, कति बदलिँदैछौँ, कति परिवर्तन हुँदैछौँ, कति महिमाको हाइटदेखि महिमाको हाइटतर्फ उक्लँदैछौँ। हो, फरक चाहिँ यतिले ल्याउने हो। अहिले मण्डलीमा के भइराखेको छ? केही कुरा भइराखेको छ। एकजना प्रभुको जनले भनेको थियो, मण्डलीमा के हुन्छ भने एउटै ट्युन चल्छ भन्नुहुन्छ क्या उहाँले। अहिले के ट्युन चलेको छ? टिङ टिङ टिङ। सबैले भन्नुहोस् त, टिङ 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 टिङ। अब सुन्नुहोस्, अबको 8-10 वर्षपछि के हुँदैछ? अलिकति फरक हुँदैछ। पहिला टिङ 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 थियो, अहिले टिङ टङ टिङ टिङ टङ टिङ टिङ टङ टिङ। फेरि 8-10 वर्ष पछाडि के हुँदैछ? अलिकति अलिकति चेन्ज भयो। पहिला टिङ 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 थियो, टिङ टङ टिङ थियो, अहिले टङ टङ टिङ टङ टङ टिङ। हरेक दिन बदलिँदै जाने होइन र? महिमाको हाइटमा उक्लँदै जानुपर्ने होइन र? परमेश्वरलाई विश्वास गरे पछाडि नि परिवर्तनको यात्रा सुरु हुन्छ। हामी परिवर्तनको यात्राभित्र जान्छौँ अनि हरेक दिन हामी बदलिँदै जानुपर्छ, हरेक दिन परिवर्तन हुँदै जानुपर्छ, हरेक दिन बालक चाललाई छोडेर जवान जवान परिपक्व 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 आयमा बढ्दै जानुपर्छ। आमेन। हामी जति परिवर्तन हुँदै जान्छौँ, जति महिमाको आयमा उक्लँदै जान्छौँ, जति रूपान्तरण हुँदै जान्छौँ, हामी बदलिँदै जाँदा, परिवर्तन हुँदै जाँदा प्रत्येक चरणमा परमेश्वरको महिमा अझै जोडले तपाईँ र मेरो जीवनबाट प्रकट भइराखेको हुन्छ। आमेन। हामी घट्दै जानको लागि छैनौँ, तर के गर्नको लागि जाँदै, के गर्नको लागि छौँ? बढ्दै जानको लागि। हाम्रो मण्डलीमा एक समय ठुलो जागृति आयो। प्रार्थना कति गर्थ्यौँ थाहा छ? धेरै त होइन। राति 8 बजे प्रार्थना गर्दाखेरि बिहान 5 बजे आमेन हुन्थ्यो। धेरै त गर्थेनौँ। बिहान 10 बजे प्रार्थना गर्दा धेरै त होइन, बेलुका 4 बजीसम्म गर्थ्यौँ। प्रार्थना प्रार्थना। परमेश्वरले यस्तो काम गर्नुभयो, दान वरदानले भरिन लाग्यो। मण्डलीमा रक्सी खान बन्द, खायो त देखाइदिइहाल्थ्यो। रक्सी खानेहरू होसियार, चर्चमा। व्यभिचारमा जिउन लागेको होसियार, प्रभुले देखाइदिइहाल्नुहुन्थ्यो। रक्सी खान बन्द भयो चर्चमा, धेरै व्यक्तिहरू परिवर्तन भयो। अहिले चर्चको खम्बा हुनुहुन्छ कतिजना। ठुलो जागृतिलाई हामीले देख्यौँ। यस्तो प्रभुको उपस्थिति हुन्थ्यो, उता दुष्ट आत्मा लगाएको व्यक्ति हानिएर आउँथ्यो भित्र छुटकारा हुनलाई। प्रभुको त्यस्तो सामर्थ्य देखेको। अहिले म यसो हेर्छु मण्डलीको त्यही जागृतिमा हुने व्यक्तिहरूलाई अहिले हेर्छु, छैन जागृति। अनि कुरा गर्छ, पहिला 2000 यतिमा त यस्तो थियो नि, 2000 यतिमा त यस्तो काम हुन्थ्यो, कथा होइन भन्ने। झन् अझै बढ्दै जानुपर्ने हो नि त। म धेरैचोटि मण्डललाई भन्छु, हेर मेरो जीवन पहिला पनि त्यस्तै छ, अहिले पनि त्यस्तो छ, हेर। हाम्रो जीवन चाहिँ उस्तै हुनुपर्छ, त्योभन्दा अझै बढेर जानुपर्छ। हालेलुया। म धेरैचोटि मण्डललाई भन्छु, हेर पहिलाको जागृति त्यो जोस हेर अहिले। धेरैचोटि हामी के गर्छौँ, केही समय वात्तै बढी राख्छौँ, त्यो बर्खामा आउने झर्ना जस्तो। 2 महिना त झर्नै हो जस्तो लाग्छ। मान्छेले गएर सेल्फी भिडियो पनि खिचिहाल्छ। हाम्रो घरतिरको एउटा झर्ना छ, त्यो झर्ना बहुत रोचक छ। त्यो झर्ना एकदम अग्लो छ, फेरि कहिले हुन्छ भने बर्खाको बेला मात्रै हुन्छ। त्यो झर्नाको नाम नभनौँ, तर बेला बेलामा मान्छे त्यो झर्ना भएको बेलामा आउँछ, भिडियो गर्न आउँछ, 2 महिनामा सकिन्छ। क्रिस्चियन जीवन भनेको चाहिँ बढ्दै बढ्दै जाने जीवन हो, घट्ने जीवन होइन। सबैले भन्नुहोस् त, बढ्ने जीवन हो, घट्ने जीवन होइन। हालेलुया। अब घट्दै हुनुहुन्छ भने कतै इकाबोध भएको हुनसक्छ हाम्रो जीवन, अब बढ्नुपर्छ। हालेलुया। अब सुन्नुहोस्, महिमा देख्नु एउटा आयाम हो, तर महिमामा जिउनु अर्को आयाम हो। महिमाको आयामहरू छन्। महिमा देख्नु एउटा आयाम हो, तर महिमामा जिउनु अर्को आयाम हो। अनि यो दुईवटै आयाममा जिउनको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। अनि यो देख्नु र जिउनु एक सिक्काको दुई भाग जस्तै हो, एक अर्का बिना अपुरो छ। महिमा देख्नु र जिउनु एक सिक्काको दुई भाग जस्तै, अनि दुईवटै आयाममा जिउनको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। आमेन। उहाँको महिमा हिब्रू शब्द काबोट, ग्रिक शब्द डोक्साबाट आएको, जसको अर्थ उहाँको उत्कृष्टता, भव्यता, महानता, वैभव, चमक, प्रशंसा हुन्छ। म प्रश्न गर्न चाहन्छु, यो तपाईँको लागि पनि हो, मेरो लागि पनि हो। के तपाईँ र मैले महिमा देख्दैछौँ? हजुर, महिमा देख्दैछौँ? उहाँको भव्यतालाई देख्दैछौँ? उहाँको उत्कृष्टतालाई देख्दैछौँ? उहाँको ओजनलाई देख्दैछौँ? उहाँको चमकलाई देख्दैछौँ? अब सुन्नुहोस्, हामीले आमेन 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 भन्यो, अब यस्तै होस् भनेको। महिमालाई देख्दाखेरि नि हाम्रो आँखा खुल्छ। जब तपाईँ र मैले महिमालाई देख्छौँ नि, सत्यको प्रकाश प्राप्त हुन्छ। हालेलुया। जब परमेश्वरको भव्यतालाई देख्छौँ, परमेश्वरको उत्कृष्टतालाई देख्छौँ, परमेश्वरको भलाइलाई देख्छौँ नि, तब के हुन्छ? सबैले भन्नुहोस् न, तब के हुन्छ? तब के हुन्छ? अब सुन्नुहोस् के हुन्छ, म बताउँछु। यशैयाले नि, ऊ अगमवक्ता हो। यशैयाले अगमवाणी गर्दै थियो, धिक्कार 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 भनेर अगमवाणी गर्दै थियो। तर एक दिन यशैयाले जब परमेश्वरलाई देख्यो, परमेश्वरको महिमालाई देख्यो, जब उसले परमेश्वरको महिमालाई देख्यो, यशैयाले आफैलाई धिक्कारमा अशुद्ध ओठ भएको मानिस भनेको छ। जो व्यक्तिले परमेश्वरको महिमालाई देखेको छ, जो व्यक्तिले परमेश्वरको महिमालाई हेर्छ, त्यो व्यक्तिले नि आफ्नो कमजोरी देख्छ। सबैले भन्नुहोस् त, आफ्नो कमजोरी, आफ्नो कमजोरी देख्छ। सबैले मेरो पछि भन्नुहोस् त, महिमा देख्नेले आफ्नो कमजोरी देख्छ, महिमा नदेख्नेले अरूको कमजोरी देख्छ। यशैयाले पहिला धिक्कार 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 भनेर अगमवाणी गर्दै थियो।
जसै उसको भेट परमेश्वरसँग भयो, परमेश्वरको महिमालाई देख्यो, उसले आफैलाई धिक्कार, म अशुद्ध ओठ भएको मानिस। जब परमेश्वरको महिमालाई हामी देख्छौँ नि, जब परमेश्वरको महिमालाई देख्छौँ नि, परमेश्वरको महिमालाई देख्दाखेरि चाहिँ परमेश्वरको नजरले हामीले आफैलाई हेर्छौँ। यशायाहले जब परमेश्वरको महिमालाई देख्यो, धिक्कार धिक्कार भन्दै अगमबानी गरेको व्यक्ति आफैलाई धिक्कार, म अशुद्ध ओठ भएको मान्छे, उसले आफ्नो अवस्था देख्यो, उसको कमजोरी देख्यो। अहिले हेर्नुहोस्, धेरै विश्वासीहरू यस्तो गर्नु जानेको छ। यस्तो गर्नुहोस् न सबैजनाले, यस्तो फलानु त्यस्तो, ढिस्कानु त्यस्तो, यो सेवक त्यस्तो, यो पास्टर त्यस्तो। यो औँला कहिलेकाहीँ यसो पनि गर्नुपर्छ कि, यसो गर्यो भने कसो हुन्छ? येशूले के भन्नुभयो? तिमीले आफ्नो आँखाको मुढा देख्दैनौ, तर अर्कोको छेस्का देख्छौ। यो औँला यतातिर हुँदाखेरि चाहिँ अरूलाई मात्र देखिन्छ। जब महिमा देख्छौँ यस्तो हुन्छ के, महिमा देख्छ कस्तो हुन्छ? यस्तो हुन्छ। हामीले आफ्नो गल्ती देख्छौँ, आफ्नो कमजोरी देख्छौँ। कति व्यक्ति यस्तो हुन्छ, कमजोरी नै देख्दैन हो, गल्ती नै देख्दैन आफ्नो। उसले आफूलाई जस्तो खतरा अरूलाई देख्दैन, फेरि आफू जस्तो जान्ने अरूलाई देख्दैन फेरि। तर जो व्यक्तिले परमेश्वरको महिमालाई देख्छ नि, त्यो व्यक्तिले परमेश्वरको नजरले आफूलाई हेर्छ। आफूलाई हेर्दा आफ्नो कमजोरी देख्छ, आफ्नो गल्ती देख्छ, अनि आफ्नो कमजोरी र गल्तीमा उसलाई म परमेश्वर मलाई तपाईँको खाँचो छ भनेर त्यो व्यक्तिले भन्छ। त्यसैले विश्वासीले जब महिमालाई देख्छ, महिमालाई देख्दाखेरि आफ्नो कमजोरी देख्छ, आफ्नो गल्ती देख्छ, आफू कुन अवस्थामा छ त्यो देख्छ। हालेलुया। तपाईँले आफ्नो कमजोरी, हामीले आफ्नो कमजोरी गल्ती देख्दैछौँ भने प्रभुलाई महिमा होस्, महिमा देख्दैछौँ। तर खाली हात हुँदैछ भने समस्या छ, गडबड छ, महिमा देखेको छैनौँ। मन्दिरमा दुईजना व्यक्तिको प्रार्थनाको विषयमा येशूले भन्नुभयो, को को? फरिसी र कर उठाउने। दुईजना व्यक्ति मन्दिरमा प्रार्थना गर्न गयो। फरिसीले यसो कर उठाउनलाई हेरेको, आमामामा, ऊ जस्तो धर्मी ऊ अरू लागेन उसलाई। अनि फरिसीले परमेश्वरलाई यसो भने, परमेश्वर हेर्नुहोस् त मलाई, म त कति राम्रो छु, म त हप्तामा दुईचोटि उपवास बस्छु, मेरो सबै कुराको दशांश दिन्छु, म त यो पापी जस्तो छैन, म त यो कर उठाउने जस्तो छैन। फारिसीले नि परमेश्वरमा आफैलाई हेरेन, तर कर उठाउनेसँग आफूलाई तुलना गर्यो। कर उठाउनेले स्वर्गतिर पनि आफ्नो आँखा नउठाए यसो भन्यो, परमेश्वर म पापीमाथि दया गर्नुहोस्। को चाहिँ धर्मी भएर फर्क्यो? कसको प्रार्थना परमेश्वरले सुन्नुभयो? कर उठाउने। धेरैचोटि हामीलाई यस्तो लाग्छ, म जस्तो आत्मिकी त कोही छैन जस्तो लाग्छ, म जस्तो राम्रो मान्छे कोही छैन जस्तो लाग्छ धेरैचोटि। त्यो चाहिँ के हो भने फारिसी हो, मन्दिरमा प्रार्थना गर्ने। फारिसीले चाहिँ आफूलाई कोसँग तुलना गर्यो? कर उठाउने। तर कर उठाउनेले नि आफूलाई कोसँग तुलना गर्यो थाहा छ? परमेश्वरमा हेऱ्यो। कर उठाउने जब परमेश्वर आफूलाई हेऱ्यो, ऊ पापी देख्यो, भन्यो म पापीमाथि दया गर्नुहोस्। दया कसले पायो? कर उठाउनेले पायो। जो व्यक्तिले परमेश्वरको महिमालाई देखेको छ नि, त्यो व्यक्तिले नि आफ्नो कमजोरी देख्छ, आफ्नो गल्ती देख्छ। अहिले सेवकाईमा के हुन्छ, धेरैचोटि हामीलाई हाम्रो शिक्षाभन्दा अलिकति फरक हुने बित्तिकै गरिहाल्छौँ हामी। तर चस्मा खोल्नुपर्छ। सबैले भन्नुहोस् न, चस्मा खोल्नुपर्छ, येशूको आँखाले हेर्नुपर्छ। म सानो हुँदाखेरि यस्तो यस्तो बिठाइ बिठाइ गर्थेँ कि मेरो बाजेको एउटा चस्मा थियो, एकदमै पावरवाला चस्मा। अनि बाजेले त्यो चस्मा चाहिँ बाइबल पढ्ने बेलामा मात्रै उहाँले लगाउनुहुन्थ्यो। म चाहिँ फेरि उठेङ्गा उठेङ्गा गर्ने। फेरि एक दिन मलाई पनि के झोक चल्यो, बाजेको चस्मा लाएर हेर्छु भने भयो। बाजेले जहिले बाइबल पढ्दा चस्मा लगाएको देखेको, म त्यतिखेर सानो, यहाँ बाबुहरू जत्रै थिए, मैले पनि यस्तो चस्मा लगाएँ। चस्मा लगाएर यसो अगाडि हिँड्न खोजेको त खाल्टै मात्र देख्छु, खाल्टै मात्र यस्तो भयो। चस्मा खोलेको खाल्टो छैन। चस्मा लाएर हेर्नु हुँदैन है, चस्मा लाएर हेर्नु हुँदैन, चस्मा खोलेर चाहिँ हेर्नुपर्छ, यसोको आँखाले हेर्नुपर्छ।
अहिले एकता छ नि, एकता तब आउँछ जब एउटा सेवकले अर्को सेवकलाई स्वीकार गर्छ, एउटा सेवकाईले अर्को सेवकाईलाई स्वीकार गर्छ, एक व्यक्तिले अर्कोको वरदानलाई स्वीकार गर्छ नि, हो तब एकता आउँछ। धेरैचोटि हामीले गीत गाउँछौँ नि, एक थुकी सुकी सयौँ थुकी नदी, हातमा हात मिलाई ल्याउने हो राज्य येशूकै। जब येशूको आँखाले हेर्छौँ नि, हामीले एकले अर्कालाई स्वीकार गर्न सक्छौँ। हामीले आफ्नो गल्तीलाई, आफ्नो कमजोरीलाई देख्छौँ। आमेन। सबैले भन्नुहोस् त, महिमालाई देख्दा हामीले आफ्नो कमजोरी देख्छौँ, हामीले आफ्नो गल्ती देख्छौँ। बाइबलमा एउटा घटना छ, स्टेफनस जब उसले मानिसहरूको अगाडि प्रचार गर्दै थियो, मानिसहरूले उसको प्रचारलाई सुन्नु सकेन। मानिसहरूले के गरेको छ भने दाँत किटेको छ। स्टेफनस पवित्र आत्माले भरिपूर्ण भएर जब स्टेफनसले स्वर्गतिर हेर्दै थियो नि, स्वर्ग उग्रेको देख्यो, स्वर्ग उग्रेको देख्यो। अनि येशूलाई परमेश्वर पिताको दाहिने हातपट्टि उभिरहनु भएको देख्यो, परमेश्वरको महिमालाई देख्यो। जब उसले प्रभु येशूलाई देख्यो, अर्थात् परमेश्वरको महिमालाई देख्यो नि, उसलाई जब मानिसहरूले ढुङ्गा हाने नि, त्यो ढुङ्गालाई सहन सक्यो। मानिसहरूले ढुङ्गा हान्दैछ, मार्दैछ, तर स्टेफनसले यसो भन्छ, परमेश्वर यिनीहरूलाई क्षमा गर्नुहोस्, परमेश्वर यिनीहरूलाई क्षमा दिनुहोस्, यिनीहरूलाई क्षमा गर्नुहोस्। जो व्यक्तिहरूले ढुङ्गा हान्दैछ त्यही व्यक्तिहरूलाई नि स्टेफनसले क्षमा दिन सक्यो। म तपाईँलाई आज यो कुरा भन्न चाहन्छु, यदि तपाईँ र मैले परमेश्वरको महिमालाई देख्दैछौँ भने नि, तपाईँ र मलाई चोट पुर्याउने व्यक्तिलाई तपाईँ र मैले क्षमा दिन्छौँ। तपाईँ र मलाई विरोध गर्ने व्यक्तिलाई तपाईँ र म क्षमा दिन्छौँ। तपाईँ र मेरो खेदो गर्ने व्यक्तिहरूलाई तपाईँ र मैले क्षमा दिन्छौँ। आमेन। विश्वासी जीवन क्षमाको जीवन हो। सबैले भन्नुहोस् त, विश्वासी जीवन क्षमाको जीवन हो। धेरैचोटि हामी किन क्षमा दिन सक्दैनौँ भने महिमालाई नदेख्दा। अहिले हेर्नुहोस्, मण्डली विश्वासी परिवारमा झगडा हुन्छ, कति विश्वासीमा विश्वासी नबोलेको कति वर्ष हुन्छ। यो चाहिँ के भएको? महिमालाई नदेख्दा, महिमालाई नदेख्दा। स्टेफनसले जब परमेश्वरको महिमालाई देख्यो, उसलाई चोट पार्ने, उसलाई मार्ने व्यक्तिलाई पनि उसले क्षमा दिन सक्यो। एउटा गीत छ नि, जुन हातलाई रोटी दियौ त्यही हातले ढुङ्गा हाने, र पनि भन्न छोडेनौ माफै भो साथी तिमीलाई, मुख खोली बाचा तोडेनौ मायाले हेर्यौ मलाई। ए तपाईँ र मैले परमेश्वरको महिमालाई देख्दैछौँ भने तपाईँ र मलाई चोट पार्ने, तपाईँ र मलाई खेदो गर्ने, तपाईँ र मलाई विरोध गर्ने व्यक्तिलाई पनि तपाईँ र मैले क्षमा दिन सक्छौँ। हामीलाई चोट पार्ने धेरै व्यक्तिहरू हुन्छ, हामीले क्षमा दिनुपर्छ। जो व्यक्तिहरूले हाम्रो विरोध गर्थ्यो एक समय, हाम्रो बारेमा नराम्रो नराम्रो कुराहरू लगायो, यिनीहरू झुटो शिक्षा हो, यिनीहरू यस्तो हो त्यस्तो हो, कति व्यक्तिहरू, कति प्रभुको जनहरू हाम्रो विरुद्धमा उठ्नुभयो, हामीलाई एक्लो पार्नुभयो। तर अहिले त्यही व्यक्तिले यसो भन्छ, यो व्यक्तिहरूसँग प्रभु हुनुहुन्छ। सेवकाई जब बढ्दै गयो, सेवकाई जब वृद्धि हुँदै गयो, सेवकाईको पालले जब नेपाल बाहिर छुन थाल्यो नि, अहिले त्यो व्यक्तिहरूले भन्छ यो व्यक्तिहरूसँग साँच्चै प्रभु हुनुहुन्छ। हामीले क्षमा दिनुपर्छ। कति व्यक्तिहरू जयमसी गर्दैन, तर म के गर्छु, जयमसी जयमसी जयमसी। हामी क्षमा दिन सिक्नुपर्छ। प्रभु येशूले क्षमा दिन सिकाउनु भयो। महिमालाई देख्दैछौँ भने हामी क्षमा दिन सक्छौँ। हालेलुया। त्यसैले हामीले महिमालाई देख्नुपर्छ। अहिले मण्डलीभित्र युद्ध छ, किन महिमालाई नदेख्दा? क्षमा छैन, किन महिमालाई नदेख्दा? जब हामी महिमालाई देख्छौँ नि, हामी क्षमा दिन सक्छौँ, स्तिफनसले जस्तै। आमेन। परमेश्वर यिनीहरूलाई क्षमा गरिदिनुहोस् भनेर। हालेलुया। एकचोटि म मलेसियामा थिएँ। मलेसियामा हुँदाखेरि कस्तो भयो भने हाम्रो रुमको साथीहरू थियो, अनि रुमको साथीहरू चाहिँ अर्को रुममा गएर झगडा गरेछ। अर्को रुममा गएर झगडा गरेछ हाम्रो रुमको साथीहरूले। अनि झगडा गरेर उनीहरू उता थिए, अनि म चाहिँ रुममै थिएँ। म चाहिँ त्यो समय के गर्थेँ भने जसै ड्युटी सकेको बादमा चाहिँ प्रार्थनामा बस्थेँ, गिटार लिएर गएर एकान्तमा प्रार्थनामा बस्थेँ। अनि म पुरा खाना खाँदै थिएँ। अनि अर्को रुममा हाम्रो साथीहरू गएर झगडा गरेको रहेछ, रुमको साथी। म खाना खाँदै थिएँ, अनि त्यो अर्को रुमको झगडा गरेको त्यो व्यक्ति आएर हाम्रो रुमको साथीलाई खोज्दै आएको रहेछ। आएर यसो पछाडिबाट हेर्दा उसले चिनेन, यसो लगाएर पनि आएको रहेछ, चिनेन। मेरो साथी भनेछ मलाई, मेरो साथी भनेछ, म त खाना खाएर यसो भात थप्नको लागि कुकरबाट यस्तो हाल्न लागिरहेको थियो, पछाडिबाट आएर लात्ताले दियो। म त बङलङ्गै लडेँ, हेर्नुहोस् है, बङलङ्गै लडेँ। यस्तो गरेर घाँटी समातेर उठेर बस भन्यो। अब हेर्नुहोस् है, जवान व्यक्ति त्यसो गर्दाखेरि रिस त उठ्छ नि जवानहरूलाई, तर अचम्मै भयो कि मलाई रिस उठेन। यो घाँटी त 3-4 दिन दुखेको थियो, यस्तो हान्यो त्यो रुमको हाम्रो साथी भनेर। अनि बस भन्यो, अनि पछाडि यसो हेऱ्यो, ऊ डरायो। अनि उसले भन्यो, सरी भाइ सरी, मैले त अर्को व्यक्ति भनेर सरी भनेर भन्नुभयो। मैले उहाँलाई के भनेँ भने, दाजु केही छैन, तपाईँले नजानेर हानेको हो, म तपाईँलाई क्षमा दिन्छु। हाँसेँ हाँसेँ। यदि मैले चाहेको भए त्यतिखेर म लड्न सक्थेँ, तर मलाई रिस उठेन। मैले भने, दाजु केही छैन, केही छैन, ठिक छ भने। उहाँलाई मैले क्षमा दिएँ। अनि पछाडि कम्पनीमा काम गर्ने बेलामा हात, जुन हातले घाँटी समात्यो नि, त्यो हात यति मात्र चुडिन बाँकी। अनि पछि आएर के भन्यो भने, यो रुमको यो व्यक्ति त झारफुक गर्छ क्या हो, त्यो व्यक्तिलाई घाँटी समातेको मेरो हात धन्नै चुडेन भन्दै थियो। भन्नाले क्षमा दियौँ, मैले क्षमा दिएँ, मलाई रिस उठेन। भन्नाले मैले भन्न खोजेको कुरा, हामी क्षमा दिने व्यक्ति हुन जरुरी छ। प्रभुको महिमालाई देख्छौँ नि, त्यतिखेर रिस भन्दा पनि क्षमा आउँदो रहेछ, प्रेम पहिला आउँदो रहेछ। हालेलुया। क्षमा पहिला आउँदो रहेछ। हालेलुया। महिमालाई देख्दैछौँ भने हामी के गर्न सक्छौँ? क्षमा दिन सक्छौँ। सबैले भन्नुहोस् त, क्षमा दिन सक्छौँ। हालेलुया। बाइबलमा हामी के देख्न सक्छौँ भने इजरायली र मोसाले धेरै पटक परमेश्वरको महिमा देखे। हामी बाइबलमा के देख्न सक्छौँ भने प्रस्थान 16 अध्यायमा हामी के देख्न सक्छौँ भने इजरायलीले परमेश्वरको महिमालाई देखे। इजरायलीले गन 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 गरे, हामीले मासु खानु पाएनौँ, मिश्रमा कराईको वरिपरि बसेर मासु खान्थ्यौँ भनेर भन्दै थिए। उनीहरूले खानु पाएन भनेर झगडा गरे। अनि परमेश्वरले आफ्नो महिमा देखाउनु भयो। परमेश्वरको महिमा देखा पर्दाखेरि नि उहाँले के गर्नुभयो? मन्ना दिनुभयो, बट्टै चरा दिनुभयो। हामी बाइबलमा के देख्न सक्छौँ भने इजरायलीले सिनै पर्वतमा परमेश्वरको महिमालाई देखे। धेरै पटक यात्रामा बार बार पटक पटक परमेश्वरको महिमा देखे। सबैले भन्नुहोस् त, महिमा देखे। अब सुन्नुहोस्, गहिरो कुरा भन्दैछु म तपाईँलाई। मोसाले पटक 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 परमेश्वरको महिमा देखेर पनि मोसाले प्रस्थान 33 अध्यायको 18 यसो भन्छ, अब मलाई तपाईँको महिमा देखाउनुहोस्। मोसाले महिमा एकपटक देखेको थिएन। मोसाले महिमा पटक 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 देखेको थियो। र पनि मोसाले प्रस्थान 33 अध्यायको 18 भन्छ, परमेश्वर अब मलाई तपाईँको महिमा देखाउनुहोस्। त्यसैले यो वचनबाट हामी के देख्न सक्छौँ भने महिमाको आयामहरू हुँदो रहेछ। मोसाले इजरायलीले पटक पटक महिमा देखेर पनि मोसाले अझै भन्दैछ, मलाई तपाईँको महिमा देखाउनुहोस्। के मोसाले अगाडि महिमा देखेको थिएन? देखेको छ। धेरै वचनको खण्डहरूमा हामी प्रुफ पाउँछौँ। तर पनि मोसाले के भन्छ भने अब मलाई तपाईँको महिमा देखाउनुहोस्। महिमाको आयामहरू छन्, महिमाको स्तरहरू छन्। अनि त्यो स्तरमा एक स्तरबाट अर्को स्तरमा तपाईँ र म उक्लदै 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 जान जरुरी छ। आमेन, हालेलुया। त्यसैले वचनले भन्दछ, एउटा महिमादेखि अर्को महिमातर्फ, एउटा महिमादेखि अर्को महिमातर्फ, एउटा महिमादेखि अर्को महिमातर्फ मलाई लानु हुँदैछ, मेरो येशूले मलाई लानु हुँदैछ। हालेलुया। एउटा महिमादेखि अर्को महिमामा उक्लने कुरा बाइबलले सिकाउँछ। त्यसैले हामीभित्र तृष्णा हुन जरुरी छ, भोक हुन जरुरी छ। हरेक दिन बदलने, हरेक दिन परिवर्तन हुने, हरेक दिन महिमाको हाइटमा बढ्दै जाने। अनि महिमा चाहिँ केवल हेर्ने वस्तु होइन, महिमाले चाहिँ तपाईँ र मलाई परिवर्तन गर्छ। सबैले भन्नुहोस् त, महिमाले हामीलाई परिवर्तन गर्छ। महिमाले हामीलाई, अब गहिरो कुरा गर्न लागिराखेको छु। महिमाले हामीलाई बदल्छ। महिमालाई देख्दाखेरि चाहिँ हाम्रो मुखबाट आराधना निस्किन्छ, हाम्रो ओठबाट प्रशंसा निस्किन्छ महिमालाई देख्दाखेरि। भने महिमामा जिउँदाखेरि तपाईँ र मेरो जीवन नै आराधना हुन्छ, तपाईँ र मेरो जीवन नै प्रशंसा हुन्छ। आमेन। महिमा देख्नु भनेको चाहिँ प्रकाश पाउनु हो, महिमामा जिउनु भनेको चाहिँ त्यो प्रकाशमा हिँड्नु हो। सबैले भन्नुहोस् त, महिमा देख्नु भनेको प्रकाश पाउनु हो, महिमामा जिउनु भनेको त्यो प्रकाशमा हिँड्नु हो। हालेलुया। सुन्नुहोस्, महिमा देख्नु भनेको परमेश्वरको चरित्र, स्वभाव, भव्यतालाई देख्नु हो महिमा देख्नु भनेको। तर महिमामा जिउनु भनेको चाहिँ हामीले देखेको, हामीले चिनेको परमेश्वरलाई हाम्रो जीवनबाट प्रकट गर्नु हो। हालेलुया। ध्यान दिएर सुन्नुहोस् है, धेरै व्यक्तिले महिमा देख्छन्, धेरै व्यक्तिले महिमा देख्छन्, तर थोरै व्यक्ति मात्र महिमामा जिउँछन्। म फेरि पनि भन्न चाहन्छु, धेरै व्यक्तिले महिमा देख्छन् तर थोरै व्यक्तिहरू मात्र महिमामा जिउँछन्। उदाहरणको लागि तपाईँ र मैले महल देख्न सक्छौँ। महल देख्नु एउटा आयाम हो। महल ओहो रातो कलरको रहेछ, झ्याल यस्तो कलरको रहेछ, ढोका यस्तो कलरको रहेछ भन्नु देख्नु हो। तर महलैभित्र प्रवेश गर्नु अर्को कुरा हो। हालेलुया। त्यसैले हामी महिमा हेर्दैनौँ मात्र, तर हामी हरेक दिन महिमामा जिउँदै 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 जान्छौँ। बाइबलले भन्छ हामी उहाँको स्वरूपमा बदलिँदै जान्छौँ। हालेलुया। ध्यान दिएर सुन्नुहोस्, हामी हरेक दिन परिवर्तन हुनको लागि छौँ, हामी हरेक दिन बदलिनको लागि छौँ, हामी हरेक दिन परिवर्तन भएर बदलिएर यस पृथ्वीमा येशू जस्तै हुनको लागि छौँ। हालेलुया। हाम्रो लक्ष्य हो येशू जस्तै बन्ने। गीत मात्र गाउनु हुँदैन के, येशू जस्तै, येशू जस्तै, धेरैचोटि गीतमा मात्र सीमित हुन्छ। यो चाहिँ अब जीवनमा देखिनुपर्छ। हाम्रो लक्ष्य हुनुपर्छ हरेक दिन येशू जस्तै हुने, उहाँको स्वरूपमा हरेक दिन बदलिँदै जाने, रूपान्तरण हुँदै जाने। आमेन। 2 कोरिन्थी 3:18 मैले एउटा बाइबलबाट पढेको थिएँ, सन्देश बाइबलबाट। त्यहाँ के लेखेको छ भने हाम्रो अनुहार उहाँको अनुहारको चमकले चम्किरहेको छ अनि हामी मसीह जस्तै, येशू जस्तै रूपान्तरण हुन्छौँ। परमेश्वर हाम्रो जीवनमा प्रवेश गर्दा हाम्रो जीवन उज्यालो र सुन्दर बन्दै जान्छ। अनि यहाँनिर जुन बदलिने कुराहरू छ, यहाँ जुन बदलिँदै जान्छौँ भन्ने कुरा छ, यसको अर्थ चाहिँ के हुन्छ भने रूपान्तरण हुनु। सबैले भन्नुहोस् त, रूपान्तरण हुनु। अनि यहाँनिर जुन बदलिनु भन्ने शब्द छ, बदलिँदै जान्छौँ भन्ने शब्द छ, यो चाहिँ ग्रिक शब्द मेटामोर्फोबाट आएको, जसको अर्थ चाहिँ के हुन्छ भने अर्को रूपमा परिवर्तन हुनु। सबैले भन्नुहोस् त, अर्को रूपमा परिवर्तन हुनु, एउटा अवस्थाबाट अर्को अवस्थामा पुग्नु। हालेलुया। सुन्नुहोस्, मैले जो मेटामोर्फो हेरिराखेको थिएँ, यो शब्दलाई, ग्रिक शब्दलाई एउटा पिक्चर मैले पाएँ मेटामोर्फोको। उदाहरणको लागि झुसिल किरा कसैलाई मनपर्छ? तर हेर्नुहोस्, त्यही झुसिल किरा रूपान्तरण भएर, त्यही झुसिल किरा मेटामोर्फो भएर नि एक दिन पुतली बन्छ। जब पुतलीले फुलमा अन्डा छोड्छ अनि लार्भा हुन्छ, लार्भाबाट प्युपा हुन्छ, एउटा वयस्क झुसिल किरा हुन्छ अनि एउटा वयस्क झुसिल किरा चाहिँ रेशमको कोकुनभित्र पस्छ। रेशमको कोकुनभित्र एउटा छ नि त्यो बेरेको रुई जस्तो उसमा बेरेर भित्र पसेको हुन्छ। अनि ऊ लामो समय बाहिर निस्किँदैन, लामो समय बाहिर निस्किँदैन, ऊ भित्रै हुन्छ। उसलाई हामीले देख्दैनौँ, ऊ त्यो कोकुनभित्र हुन्छ, तर ऊ भित्र ठुलो बदलाव भइराखेको हुन्छ, ऊ भित्र परिवर्तन भइराखेको हुन्छ। एउटा झुसिल किरा नि पुतलीमा भित्र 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 रूपान्तरण भइराखेको हुन्छ। त्यसैले जसरी एउटा झुसिल किरा रूपान्तरण भएर मेटामोर्फो भएर पुतली बन्छ, त्यस्तै गरिकन पवित्र आत्माले, त्यस्तै गरिकन परमेश्वरले तपाईँ र मलाई येशूको स्वरूपमा बदल्न चाहनुहुन्छ। हालेलुया। हामी हरेक दिन रूपान्तरण हुनको लागि छौँ, हामी हरेक दिन बदलिनको लागि छौँ। झुसिल किरा हेर्नुहोस् त, पुतलीमा परिवर्तन हुन्छ। अनि हामी हरेक दिन रूपान्तरण हुन, बदलिनको लागि छौँ। आमेन, हालेलुया। परमेश्वरको वचनमा बाइबलमा हामी हेर्ने भने बाइबलमा के लेखेको छ भने नखोल्नुहोस्, जस्ट सुन्नुहोस्। रोमी 8:29 उहाँले हामीलाई धर्मी ठहर्याउनु भयो, महिमित पार्नुभयो, अर्थात् उहाँले हामीलाई परमेश्वरको पुत्र समान बनाउन चाहनुहुन्छ। को समान रे हजुर? को समान रे? को समान रे? पुत्र समान। यो चाहिँ परमेश्वरको इच्छा हो। एफिसी 4:13 परमेश्वरको वचनले भन्दछ, ख्रीष्टको पूर्णताको नापसम्म पुर्याउन। परमेश्वरको इच्छा चाहिँ हामीलाई उहाँको पुत्र समान बनाउनु हो, ख्रीष्टको पूर्णताको नापसम्म पुर्याउनु हो। हालेलुया। एफिसी 4:13 पनि त्यही भन्छ। के तपाईँ र म हरेक दिन बदलिँदैछौँ? के तपाईँ र म हरेक दिन परिवर्तन हुँदैछौँ? हाम्रो लक्ष्य भनेको नि, धेरै व्यक्ति एउटा ठाउँमा आएर रोकिन्छ कि ऊ सन्तुष्ट भएर बस्छ, ठिक छ मलाई ठिक छ, एउटै जग्गामा। धेरैचोटि मलाई यस्तो हुन्थ्यो, जब मण्डली एउटा थियो हाम्रो, घरि कहाँ लाग्थ्यो होइन हो, एउटा मण्डली हेर्ने हो, पास्टर बन्ने हो, पास्टर प्रार्थना गर्ने, विश्वासीलाई हेरविचार गर्छु, मजाले मण्डलीलाई फोकस गर्छु, मजाले उस गर्छु भन्थ्यो। म भित्रको बोझले मलाई भन्थ्यो होइन होइन होइन, त्यसरी बस्ने होइन। अनि जब प्रार्थना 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 गर्दै गयो, हामीले नयाँ नयाँ जग्गामा चर्चहरू सुरु गऱ्यौँ। धेरैचोटि हामी एउटै जग्गामा बस्न सीमित हुन्छौँ। अहिले हामी जिरोमा छौँ। हामीले सबै मण्डलीहरू अगुवालाई जिम्मा दियौँ, उहाँहरूले मण्डली लिड गर्नुहुन्छ। हामी अहिले जिरोमा छौँ। हामीलाई फेरि परमेश्वरले उठाउनुहुन्छ, हामी विश्वास गर्छौँ। फेरि परमेश्वरले हामीलाई खडा गर्नुहुन्छ। हालेलुया। हामी जुन आयमा छौँ त्यो आयमा सन्तुष्ट बस्नु हुँदैन। हामी हरेक दिन बदलिनको लागि छौँ, हामी येशू जस्तै बन्नको लागि छौँ। धेरैचोटि कस्तो हुन्छ भने मान्छेले अरूको देखासेखी गर्छ के। पहिला पहिला कस्तो हुन्थ्यो भने कति हिरोले कपाल यता म खाने भने जवान भाइहरूले पनि यता म खान्थे के। हिरोनीहरूले कपाल यस्तो यहाँ कैलो बनायो भने धेरैले कैलो। अहिले एउटा बालेन शाहको एउटा कपडा फेमस भएको थियो नि, उहाँले लगाएर यस्तो बसेको, सबले त्यो कपडा किनेको, देखासेखी गर्छ। हामी चाहिँ येशूको देखासेखी गर्नुपर्छ। हामी चाहिँ परमेश्वरको पुत्र सम्मान बनाउन हाम्रो परमेश्वरको इच्छा हो। हामी अरूको देखासेखी नगर्नुहोस्, म भन्छु अरूको देखासेखी नगर्नुहोस्, नगरौँ। गर्ने हो भने चाहिँ येशूको गरौँ। हालेलुया। उहाँले तपाईँ र मलाई पुत्र सम्मान बनाउन चाहनुहुन्छ, ख्रीष्टको पूर्णताको नापसम्म तपाईँ र मलाई पुर्याउन चाहनुहुन्छ। त्यसैले नयाँ करारको महिमा घट्दै जाने महिमा होइन, बढ्दै जाने, बढ्दै जाने। सबैले भन्नुहोस् त, बढ्दै जाने, बढ्दै जाने, बढ्दै जाने, बढ्दै जाने। हालेलुया। एउटा कुरा भनेर म अन्त्य गर्न चाहन्छु। तपाईँ र म जुन महिमाको हाइटमा छौँ त्यो महिमाको हाइटमा सीमित नहौँ, आफैलाई सीमित नराखौँ र परमेश्वरलाई पनि तपाईँ र मेरो जीवनमा सीमित नगराउँ। धेरैचोटि हामीले के गर्छौँ भने परमेश्वर त असीमित हुनुहुन्छ, तर हामीले परमेश्वरलाई हाम्रो जीवनमा सीमित बनाइराखेको हुन्छौँ। हामीले आफ्नो सीमारेखा कोरिराखेको हुन्छौँ, आफूलाई एउटा सीमाभित्र राखिराखेको हुन्छौँ। तर परमेश्वरको इच्छा चाहिँ तपाईँ र मलाई जहिले पनि सीमा बाहिर ल्याउन चाहनुहुन्छ। हालेलुया। बाइबलमा नि एउटा ग्रुप थियो, सदुकी ग्रुप, जसले नि असीमित परमेश्वरलाई नि उनीहरूको जीवनमा एउटा सीमा राखे। त्यसैले त येशूलाई प्रश्न गरे, एउटा व्यक्तिको एउटा स्त्रीको यतिवटा श्रीमान थियो, अनि मृतकहरूको पुनरुत्थान हुँदा उनीहरूले क्वेसन गरेको, विश्वास गर्थेन चिन्ह चमत्कारमा पुनरुत्थान हुन्छ भन्ने कुरामा। मृतकहरूको पुनरुत्थान हुँदा कसको श्रीमती हुन्छ भनेर सदुकी ग्रुपहरूले प्रश्न सोधेको छ। येशूले के भन्नुभयो भने तिमीहरू भुलमा परेका छौ, तिमीहरूले न त परमेश्वरको शक्तिलाई जान्दछौ न त तिमीहरूले धर्मशास्त्रलाई जान्दछौ। सदुकी ग्रुपहरूले नि परमेश्वरको लागि एउटा सीमा कोरे कि। आज म तपाईँलाई एउटा गहिरो सत्यता भन्छु, तितो सत्य हो। धेरै मण्डलीहरूले नि पवित्र आत्माको लागि एउटा सीमा कोर्दैछ। त्यसैले पवित्र आत्मा काम मण्डलीमा देखिँदैन। पवित्र आत्मालाई सीमित नकोरौँ, सीमित नबनाउँ, उहाँ असीमित हुनुहुन्छ। परमेश्वर पिता पुत्र पवित्र आत्मा असीमित हुनुहुन्छ। आमेन। धेरैचोटि हामी एउटा सीमा राख्छौँ, हामीलाई एउटा सीमाभित्र राख्छौँ। त्यसैले परमेश्वरको कामलाई, परमेश्वरको महिमालाई जुन स्तरमा बढ्नुपर्ने हो त्यो स्तरमा बढ्न सक्दैनौँ। सीमामा नराखौँ, सीमा नकोरौँ परमेश्वरको लागि। परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ। परमेश्वरमा असम्भव कुरा सम्भव छ। सबैले भन्नुहोस् त, परमेश्वरमा असम्भव कुरा सम्भव छ। म एउटा गवाई भन्न चाहन्छु। हाम्रो वीरेन भाइ र म हामी उता पूर्वमा सेवाकाई गर्न गएको थियौँ, मोरङमा। त्यहाँनिर पास्टर्स लिडर्सहरूको मिटिङ भएको थियो। उहाँहरू 40 दिनको फास्टिङ प्रार्थनामा हुनुहुन्थ्यो। अनि फास्टिङ सकिने बेलामा मलाई अनि भाइलाई हामी उहाँले बोलाउनु भएको थियो नि, हामी गएको थियौँ त्यो जग्गामा। जसै सेवा भयो, सेवा हुँदै गर्दै गर्दाखेरि मैले के देखेँ भने आत्मामा परमेश्वरको आगोले त्यो कोठालाई भर्दै गरेको देखेँ। अनि जसै हामी प्रार्थना गर्दै थियौँ, भाइले आराधना गर्दै थियो, प्रार्थना गर्दै थियौँ, नरुने व्यक्तिहरू पनि त्यतिखेर तोडिँदै थियो, रुँदै थियो, रुँदै थियो, रुँदै थियो। अनि हामीले हात राखेर प्रार्थना गरिराखेको थियो। भाइले पनि हेरिराख्नु भएको थियो होइन त्यतिखेर। अनि हामीलाई बोलाउने आयोजक टिमको व्यक्तिले पनि हेरिराख्नु भएको थियो। अनि कस्तो भयो भने प्रभुको आगोले भर्दै हुनुहुन्थ्यो, पवित्र आत्माको आगोले भर्दै हुनुहुन्थ्यो आफ्नो श्वासहरूलाई। हात राखेर हामीले लेहेन्ड प्रेयर गरिराखेको थियौँ। मानिसहरू प्रभुको अभिषेकले शक्तिले भरिराखेको थियो, रोइराखेको थियो, अभिषेकमा उहाँहरू भरिराखेको थियो। हात राख्दै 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 जाँदाखेरि म पछि हात राख्नु गइनँ, उहाँहरूले प्रार्थनामा आएको, तर मैले हात राख्नु गइनँ। भाइ हुनुहुन्थ्यो त्यतिखेर होइन। म यसरी त्यहाँबाट यसरी पुलपिटमा चढ्दै थिएँ, भाइले पनि हेरिराख्नु भएको थियो, भाइ साक्षी हुनुहुन्छ, हामीलाई बोलाउने आयोजक टिमको व्यक्तिले हेरिराख्नु भएको थियो। अचम्मको कुरा के भयो भने परमेश्वरको हातले मलाई यसरी समातेर यस्तो फर्काइदिनु भयो। होइन भाइ, तपाईँले हेरिराख्नु भएको थियो होइन? भाइले हेरेर आराधना गरिराख्नु भएको थियो, आयोजक टिमको व्यक्तिले पनि हेरिराख्नु भएको थियो। परमेश्वरको आत्माले मलाई समातेर यता फर्काइदिनु भयो। अनि हात राखेर प्रार्थना गर्न लाग्यौँ। एकजना दिदी हुनुहुन्थ्यो, पहिलोचोटि चर्च आउनु भएको, टिका लगाएर आउनु भएको थियो। मैले पनि उहाँलाई मेरो जीवनमा पहिलोचोटि देखेको, उहाँले पनि मलाई पहिलोचोटि देखेको। मैले पनि उहाँलाई चिन्थिनँ, उहाँले पनि मलाई चिन्नुहुन्थेन। परमेश्वरको आत्माले त्यो दिदीको बारेमा देखाउनु भयो। अनि मैले भने, दिदी अगाडि आउनुहोस्, म तपाईँको लागि प्रार्थना गर्छु। अन्य जाति दिदी टिका लगाउनु भएको थियो। अनि आउनुभयो अगाडि। मैले उहाँलाई चिनेको थिएन, तर मैले उहाँलाई भने, मैले उहाँको घाँटीमा येशूले छोएको देखेँ। आत्माको दुनियाँ रियल छ, आत्माको कामहरू रियल छ। यस्तो धेरै गवाईहरू छ हामीसँग, यति यस्तो भिडियो छ, लङ्गोटहरू हिँडेको, बहिरोले सुनेको, अन्धोले देखेको, डक्टरले जिन्दगीभर हिँड्दैन भनेको अपाङ्गहरू निको भएको हामीसँग भिडियो छ। तर फेसबुकमा हाल्दैनौँ, फेरि भाइरल बनाइदिन्छ फेरि। त्यही भएर हामीले राख्छौँ, भिडियो छ हामीसँग, साक्षी छ। अनि त्यो दिदी अगाडि आउनुभयो। अनि मैले प्रार्थना गर्दै गर्दा त्यो दिदीको घाँटीमा येशूले छोएको देखेँ। अनि मैले भने, दिदी म तपाईँलाई चिन्दिनँ, तपाईँले पनि मलाई चिन्नुहुन्न, तर तपाईँको घाँटीमा येशूले छुनुभयो। सेवाको ब्रेक भयो। पछि आएर उहाँले भन्यो, मेरो घाँटीमा थाइरोइड छ रे। अनि मैले भने, दिदी मैले तपाईँलाई चिन्थेन, तर प्रभुले तपाईँको घाँटीलाई छुनु भएको छ। गएर चेकअप गर्नुभयो, उहाँ कम्प्लिटली निको हुनुभयो। परमेश्वरलाई सीमा कोर्नु हुँदैन हामीले। हामीमा जे कुरा असम्भव छ त्यो कुरा परमेश्वरमा सम्भव छ। चितवनमा हामी टिमहरू आराधना गर्दै थियौँ होइन, आराधना गर्दै थियौँ। एकजना दिदी हुनुहुन्थ्यो, 30 वर्षदेखि एउटा कान सुन्नुहुन्थेन रहेछ। उहाँले प्रार्थना गर्दै थियो, उहाँको कानमा यसरी हात राखेर प्रार्थना गरेको, अनि प्रभुले उहाँको कानलाई छुनुभयो। मैले भने, दिदी दिदी तपाईँको कानमा येशूले छुनुभयो। अन्य जाति दिदी हुनुहुन्थ्यो होइन, उहाँ त्यतिकै टिका लगाएर आउनु भएको थियो। उहाँलाई भने तपाईँको कानमा येशूले छुनुभयो, चेक गर्नुहोस्। दिदीले भन्नुभयो मैले कान सुने, मैले कान सुने। सोध्यौँ हामीले उहाँसँग को को आएको छ, अरू अरू साक्षी पनि हेऱ्यौँ हामीले, बा उहाँले त्यत्तिकै भनेको कि सोध्यौँ। उहाँलाई ल्याउने व्यक्तिले उहाँको कान सुन्दैन सुन्दैन, अहिले सुन्यो सुन्यो। उहाँको कानमा येशूले सुन्नुभयो, उहाँले कान सुन्नुभयो। परमेश्वरलाई सीमा कोरेर राख्नु हुँदैन। मण्डली परमेश्वरको हो, हाम्रो होइन। हामी त जस्ट परमेश्वरले खटाउनु भएको सेवक हो। हालेलुया। हामीले जस्ट परमेश्वरको राज्यमा हात मात्र लगाइराखेको छौँ। राज्य हामीले हाम्रो खडा गर्ने होइन, राज्य येशूको खडा गर्ने हो, येशूको राज्य। अनि उहाँलाई एउटा सीमा कोरेर राख्नु हुँदैन। हामी पनि एउटा सीमामा बस्नु हुँदैन। जुन हाइटमा छौँ नि त्यो हाइटबाट अर्को हाइटमा पुग्ने लक्ष्य हामीले राख्नुपर्छ। हामी हरेक दिन येशू जस्तै हुनको लागि छौँ, रूपान्तरण हुनको लागि छौँ। हालेलुया। बदलिनको लागि छौँ, परिवर्तन हुनको लागि छौँ। हालेलुया। सुन्नुहोस्, जब महिमा हाम्रो जीवनमा आउँछ, यशायाह 60 अध्यायमा हामी के देख्न सक्छौँ भने यशायाह 60:1 उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ, परमप्रभुको महिमा तँमाथि उदाएको छ। सबैले भन्नुहोस् त, महिमा तँमाथि उदाएको छ। अनि उदाउनु भन्ने शब्द चाहिँ हिब्रू शब्द जाराको, जाराको अर्थ चाहिँ के हो भने बाहिर ल्याउनु, देखिने रूपमा ल्याउनु। अनि परमेश्वरको महिमालाई देख्दाखेरि, परमेश्वरको महिमालाई हेर्दाखेरि नि के हुन्छ? सबैले भन्नुहोस् त, के हुन्छ? यता हेर्नुहोस्। अब महिमालाई देख्दा, महिमामा जिउँदा के हुन्छ भने नि, परमेश्वरले हामीलाई देखिने गरी बाहिर ल्याउनुहुन्छ। परमेश्वरले हामीलाई भिडबाट उछाल्नुहुन्छ, सबैको अगाडि देखिने गरिकन उहाँले ल्याउनुहुन्छ। बाइबलमा हामी देख्न सक्छौँ, योसेफ हेर्नुहोस्, कैदी हो, झ्यालखानमा भएको कैदीमा जब परमेश्वरको महिमा उदायो नि, त्यही कैदीलाई परमेश्वरले उठाएर मिश्रको शासक बनाइदिनु भयो। जब परमेश्वरको महिमा गोठालो दाउदमाथि उदायो नि, बेडा गोठालो राजा भयो, परमेश्वरले सिंहासनमा राख्नुभयो। हालेलुया। जब महिमा उदाउँछ नि, महिमा उदाउँदाखेरि चाहिँ महिमाले चाहिँ हामीलाई सबैको अगाडि देखिने गरी ल्याउँछ। हालेलुया। बाहिर ल्याउँछ, देखिने गरी ल्याउँछ। हालेलुया। सबैको अगाडि उभ्याउँछ। त्यसरी हरेक दिन हामी महिमादेखि महिमातर्फ बढ्दै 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 जानुपर्छ। आमेन। म केही कुरा भन्छु ल, केही कुरा भन्छु, सुन्नुहोस्। अलिकति टाइम भयो, म केही कुरा भनेर प्रार्थनामा लान चाहन्छु। हाम्रो जीवनमा सुन्नुहोस् है विश्वासी परिवार, हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा परमेश्वरको महिमा देखिनुपर्छ। बाइबलमा हामी के देख्न सक्छौँ भने मोसाले जब पवित्र स्थानको नक्सा पायो, पवित्र स्थानको नक्सा अनुसार बनाउँदाखेरि मात्र परमेश्वरको महिमा आएर त्यो पवित्र स्थानलाई प्रमाणित गर्नुहुन्थ्यो। अनि बाइबलमा हामी के देख्न सक्छौँ भने मोसाले पर्वतमा जुन परमेश्वरबाट नक्सा पायो, नक्सा अनुसार पवित्र स्थान तयार गर्यो। अनि हामी बाइबलमा के देख्न सक्छौँ भने यशायाह 40:34 र 35 परमेश्वरले आफ्नो महिमा पठाउनु भयो, महिमा पठाउनु भयो पवित्र स्थानमा। आमेन। बाइबलले के भन्छ भने मोसा पनि पवित्र स्थानभित्र प्रवेश गर्नु सकेन। म तपाईँलाई आज उत्साहित गर्न चाहन्छु, परमेश्वरको वचन अनुसार जिउँछौँ, परमेश्वरको वचनको आज्ञाकारितामा जिउँछौँ। म यो कुरालाई विश्वास गर्छु, जसरी पवित्र स्थानमा महिमाको बादल आयो, महिमाको बादल आयो, तपाईँ र मेरो जीवनबाट पनि महिमा देखिन्छ, तपाईँ र मेरो जीवनमा पनि महिमा बास गर्छ। आमेन। हाम्रो जीवनमा, हाम्रो सेवकाईमा, हाम्रो परिवारमा परमेश्वरको महिमा देखिनको लागि हामीले चाहेको तरिकाले होइन, परमेश्वरले भनेको तरिकाले गर्नुपर्छ, परमेश्वरको वचनको तरिकाले गर्नुपर्छ। आमेन। अनि बल्ल हाम्रो जीवनमा, हाम्रो सेवकाईमा महिमा देखिन्छ। मोसाले पवित्र स्थानको नक्सा अनुसार गराउँदाखेरि मात्र महिमा देखा पर्यो। बाइबलमा अर्को घटना छ, सोलेमनले हेर्नुहोस्, दाउदले जुन नक्सा पाए, परमेश्वरले के भन्नुभयो भने तैँले नबना, तैँले धेरै रगत बगाएको छस्, सोलेमनले बनाउँछ भन्नुभयो परमेश्वरले। सोलेमनले मन्दिर बनाउँदा नि त्यो नक्सा अनुसार नबनाएको भए नि महिमाको बादल आउँथेन, महिमाको बादल आउँथेन। सोलेमनले नक्सा अनुसार बनाउँदाखेरि महिमाको बादल आयो त्यहाँनिर, बलिदानलाई आगोले भस्म गर्यो। त्यो मन्दिर नै आज तपाईँ र म हौँ। त्यो मन्दिर तपाईँ र म हौँ। के महिमाको बादल अर्थात् महिमा तपाईँ र मेरो जीवनबाट देखिँदैछ। यदि तपाईँ र म साँच्चै परमेश्वरको वचनअनुसार जिउँदैछौँ भने तपाईँ र मेरो जीवनमा परमेश्वरको महिमा देखा पर्छ। सबैले भन्नुहोस् त, महिमा देखा पर्छ, महिमा देखा पर्छ, महिमा देखा पर्छ। उत्साहित गर्न चाहन्छु, हाम्रो बोलीमा नि परमेश्वरको महिमा देखिनुपर्छ, हाम्रो जीवनमा परमेश्वरको महिमा देखिनुपर्छ, हाम्रो व्यवहारमा परमेश्वरको महिमा देखिनुपर्छ। र अन्तिममा म यो कुरा भन्न चाहन्छु, विश्वासी परिवार, तपाईँ र मैले महिमालाई देख्दैछौँ भने नि हामी आफ्नो अगुवाहरूको पनि अधीनतामा बस्न सिक्छौँ। धेरै व्यक्तिहरू यो समयमा म देख्दैछु, धेरै जवानहरूले चाहिँ सर्टकट बाटो, छोटो बाटो हेरिराखेको हुन्छ। सर्टकट बाटो नहेर्नुहोस्, छोटो बाटो नहेर्नुहोस्, आफ्नो अगुवाहरूको अधीनतामा बस्नुहोस्, परमेश्वरको वचनअनुसार जीवन बिताउनुहोस्। तपाईँले पाउनुभएको गिफ्ट, वरदान चाहिँ चलाउनुहोस् आफ्नो अगुवा पास्टरको अधीनतामा भएर। जब समय आउँछ परमेश्वरले तपाईँलाई उठाउनुहुनेछ, जब समय आउँछ परमेश्वरले तपाईँलाई खडा गर्नुहुनेछ, जब समय आउँछ परमेश्वरले तपाईँलाई देखिने ठाउँमा ल्याउनुहुनेछ। आमेन, हालेलुया। आज बिहानबाट अहिलेसम्म हामीले एउटै कुरा सिक्यौँ, महिमा। महिमाको आयामहरू हुँदो रहेछ। हाम्रो लक्ष्य चाहिँ के हुनुपर्दो रहेछ? बढ्दै बढ्दै जाने। हालेलुया। त्यसैले हाम्रो जीवन, हाम्रो प्रचार, हाम्रो बोली, हाम्रो व्यवहार सबै कुरामा परमेश्वरको महिमा देखिन आवश्यक छ। परमेश्वरको महिमालाई हामी बोकेर हिँड्नुपर्छ। एकजना जवान केटाको विषयमा मैले सुनेको थिएँ। त्यो व्यक्ति बाटोमा हिँड्दाखेरि नि बाटोमा हिँड्ने यात्रीहरू रुन्थ्यो। कतिजनाले त घुँडा टेकेर येशूलाई ग्रहण गरे। मण्डली इतिहासमा घटेको घटना हो। एकजना 21 वर्षको जवान केटा नि बाटोमा हिँड्दाखेरि नि बाटोको यात्रीहरू धुरु धुरु रुन्थ्यो अनि उनीहरूले येशूलाई ग्रहण गर्थ्यो। तपाईँले सर्च गर्नुहोस्, मारिया वुडवर्थ भन्ने एकजना स्त्री हुनुहुन्थ्यो। त्यो स्त्री त्यो सिटीमा जाँदाखेरि एकचोटि होइन धेरैचोटि घटना घट्यो। उहाँ आउनु हुँदाखेरि 40 किलोमिटर उता मान्छेहरू अभिषेकले लड्थ्यो। यो मैले दन्ते कथा भनेको छैन, सर्च गर्नुहोस्। अहिले पनि कार्य हुन्छ। हामी महिमालाई बोकेर हिँड्छौँ नि, मानिसहरू तपाईँ र मेरो नजिक आउँदा यसो भन्छ कि तपाईँलाई देख्दाखेरि त येशू देखे जस्तै लाग्यो, तपाईँलाई देख्दाखेरि त मेरो गल्तीहरू मलाई स्वीकार गर्न मन लाग्यो, मलाई येशूलाई ग्रहण गर्न मन लाग्यो। त्यो प्रकारको जीवन जिउन जरुरी छ। यो चाहिँ केले बनाउँछ? महिमाले। केले बनाउँछ? हालेलुया। हुन्छ, आउनुहोस्, हामी आफ्नो स्थानमा उठौँ, हामी प्रार्थना गरौँ।